पनि आइसकेको छु दर्शकबिनहरू। यहाँ सखरखण्डा किनेको छु, पिँडालु किनेको छु। अहिले चाहिँ बजार पनि उठिसकेको छ। र म चाहिँ यहाँ तल जान्छु, बिजी मलमा जाने काम छ एकछिन, त्यहाँ जान्छु। अनि त्यहाँबाट यहाँ आइसकेँ। सन्तला पो घाम। हेलो, नमस्ते नमस्ते यहाँहरू सबैलाई सुशीला भ्लगमा स्वागत गर्न चाहन्छु। हजुरहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। कहाँ हुनुहुन्छ अनि के गर्दै हुनुहुन्छ? म चाहिँ अहिले यहाँ घरमै बसेर हजुरहरूको सामु भिडियो लिएर उपस्थित भइसकेको छु। मेरो दैनिकी सधैँ हजुरहरूलाई सेयर गर्ने गर्छु, गरेको छु र गर्नेछु। आशा छ माया सपोर्ट गरिदिनुहुन्छ भन्ने। अहिले चाहिँ म बजार जाँदैछु सुरु। आज चाहिँ घाम लागेको छ। हिजो अस्ति पानी परेर एकदमै गाह्रो भइरहेछ। मिठो घाम लागिरहेको छ। बाहिर दाइ दाइ भनेको के होला त्यो चाहिँ? सर्बेटी बत्तीको कि फोहोरको कि? आइसकेँ। सन्तला पो आइपुगिसकेँ दर्शकबिनहरू। म चाहिँ माग्न चाहिँ जान्छु छैन, 100 रुपियाँ देऊ न भन्छ, मसँग चाल्टीमा पैसै नभएर चाहिँ बिजीमा आइपुगेँ। घर पनि आइसकेको छु दर्शकबिनहरू। यहाँ सखरखण्डा किनेको छु, पिँडालु किनेको छु। अहिले चाहिँ बजार पनि उठिसकेको छ। यहाँ गणेश थानमा चाहिँ अब दिउँसो सबैजना खाना खान जानुहुन्छ नि त, त्यही भएर मैले चाहिँ लिइसकेँ। म चाहिँ बजार गएर पनि आइसकेको छु। बजारबाट चाहिँ मैले सखरखण्डा पिँडालु लिएर आएको छु। अब चाहिँ म मेरो खानेकुरा चाहिँ रेडी भइसकेको छ। आजको खानेकुरा चाहिँ मेरो दही अनि सखरखण्डा, पिँडालु, यो चाहिँ केरा, सुन्तला अनि स्याउ छ। आज चाहिँ मेरो व्रत हो, म खाना खाँदिनँ, त्यही भएर अब म चाहिँ खान्छु ल। यसो चाहिँ सखरखण्डा चाहिँ दहीमा यसरी मुछ्ने। हामी चाहिँ गाउँमा पहिला पहिला गाउँमा भैँसीको दुधमा यसरी मुछेर खाने, क्या मिठो हुन्थ्यो। सखरखण्डा चाहिँ धेरै भयो।
चाहिँ खानेकुरा पनि खाइसकेको छु दर्शकवृन्दहरू, हजुरहरूले पनि खानुभयो। कहिलेकाहीँ चाहिँ यस्तो खाना पनि खानुपर्छ, शरीरलाई राम्रो गर्छ। यति भन्दै मेरो आजको दैनिकी समाप्त गर्न चाहन्छु। सबैलाई मिठो माया। हस् त, बाई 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 बाई।